नेपालको टिम अहिले T20 world cup खेल्नका लागि अमेरिकामा छ र नेपालले पहिलो गेम हारिसकेको छ भने अब नेपालको दोस्रो गेम चाहिँ जेठ 30 गते रहेको छ, जुन चाहिँ बिहान 5:15 देखि सुरु हुनेछ। आजको यस भिडियोमा हामी ग्रुप डीमा रहेको नेपालको पोइन्ट कति छ र अन्य देशहरूको पोइन्ट कति छ भन्ने बारेमा कुरा गर्नेछौँ। नेपालले एउटा गेम हारिसकेको कारणले नेपालको पोइन्ट कति छ र अन्य देशहरूको पोइन्ट कति छ भन्ने बारेमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ र नेपाल कति स्थानमा रहेको छ भन्ने बारेमा पनि यस भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले छक्का हुने गरी सब्सक्राइब भन्ने बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा दबाउन नबिर्सिनुहोला। नेपाल ग्रुप डीमा रहेको कारणले नेपालको ग्रुपमा साउथ अफ्रिका, बङ्गलादेश, नेदरल्यान्ड र नेपाल अनि श्रीलङ्का रहेका छन्। जम्मा पाँचवटा टिम रहेका छन्। अहिलेसम्म साउथ अफ्रिकाले जम्मा दुईटा गेम खेलिसकेको छ र दुईटै गेममा विजय प्राप्त गरेको छ र अहिलेसम्म एउटा गेम पनि हारेको छैन र उसको पोइन्ट रहेको छ जम्मा 4 पोइन्ट रहेको छ र उसको रन रेट रहेको छ, नेट रन रेट 0.789 रहेको छ। दुईटै गेम विन भएको छ र पोइन्ट 4 रहेको छ। दोस्रोमा रहेको छ बङ्गलादेश। बङ्गलादेशको पनि यहाँनिर हेर्न सक्नुहुन्छ नम्बर 2 मा रहेको छ। बङ्गलादेशले जम्मा एउटा गेम खेलेको छ र एउटा गेम जितेको छ र यसको पोइन्ट रहेको छ 2 र नेट रन रेट भनेको 0.379 रहेको छ। एउटा गेम जितेको छ बङ्गलादेशले। नेदरल्यान्डले भनेको नम्बर 3 मा नेदरल्यान्ड रहेको छ। नेदरल्यान्डले जम्मा 3 पोइन्ट ल्याएको। नेदरल्यान्डले जम्मा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, जम्मा दुईटा गेम खेलेको छ, एउटा गेम जितेको छ जुन नेपालसँग थियो र एउटा गेम हारेको छ साउथ अफ्रिकासँग र उसको पोइन्ट रहेको छ 2 र उसको नेट रन रेट भनेको चाहिँ 0.024 रहेको छ र तेस्रो स्थानमा पर्न सफल भएको छ। एउटा गेम विन र एउटा गेम हारेको छ। नेपाल चौथो स्थानमा रहेको छ र नेपालले एउटा गेम खेलेको छ, जुन गेममा नेपालले त्यो एउटा गेम हारेको छ र नेपालको पोइन्ट 0 रहेको छ र नेपालको नेट रन रेट भनेको 0.539 रहेको छ र त्यो सो गेममा नेपालले हारेको छ। अर्को चौथो स्थानमा अन्तिम स्थानमा रहेको छ श्रीलङ्का, जुनको चाहिँ दुईटा गेम खेलेको छ र दुईटै गेम चाहिँ श्रीलङ्काले हारेको छ र यहाँनिर चाहिँ उसको नेट रन रेट भनेको चाहिँ -0.77 रहेको छ, -0.777 रहेको छ र दुईटै गेम हारेको छ। ग्रुप डीको पोइन्ट टेबल हेर्दाखेरि नेपाल चौथो स्थानमा छ र नेपालभन्दा तल भनेको श्रीलङ्का रहेको छ, जुनको नेपाल र श्रीलङ्का गेम रहेको छ अब जेठ 30 गते। त्यसको अनुसार अब चौथो स्थानमा कुन पर्ने भन्ने यहाँनिर चाहिँ निर्णय हुनेछ र यदि नेपालले श्रीलङ्कालाई जितेर बङ्गलादेशलाई जितेको खण्डमा नेपालले सुपर एटमा पुग्ने चान्स चाहिँ म्याक्सिमम छ। भिडियो बनाउँदाखेरिसम्मको चाहिँ यो डाटा हो जुन चाहिँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ भने अब तपाईँले यो गेम नेपालको अर्को गेम भइसकेपछि म अर्को टेबल लिएर आउनेछु। त्यसै कारणले च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।